नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सर्वोच्च अदालतले सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकार र त्यसको सिफारिसमा भएको प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। अन्तिम सुनाइका बेला नै आदेश हुने प्रकृतिको भएको भन्दै सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। आजदेखि प्रारम्भिक सुनाइ गर्दै संवैधानिक इजलासले कारण देखाउ आदेश भने जारी गरेको छ। रिट निवेदकहरूले कार्की नेतृत्वको सरकारलाई दूरगामी महत्त्वको निर्णय र संविधान विपरीतका काम कारबाही नगर्न अन्तरिम आदेशको माग गरेका थिए, तर इजलासले 7 दिनभित्र लिखित जवाब पेश गर्न भनेको छ। सर्वोच्चले प्रधानमन्त्री कार्की राष्ट्रपतिको कार्यालयलाई संविधान बाहिरबाट प्रधानमन्त्री नियुक्त हुनु र संविधान विपरीत संसद विघटन गर्नुको कारण पेश गर्न आदेश दिएको छ। आज पहिलो पटक सरकार, राजनैतिक दल र जेनजी प्रतिनिधिबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज त्रिपक्षीय छलफल भएको हो। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा भएको छलफलमा फागुन 21 का लागि हुने निर्वाचनको वातावरण बनाउने विषयमा केन्द्रित रहेको थियो। छलफलमा सरकारका तर्फबाट प्रधानमन्त्री कार्कीसहित दलका दोस्रो तहका नेताहरू र 14 जना जेनजी प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। सोलुखुम्बुको लोबुचेमा आज बिहान हेलिकप्टर दुर्घटनामा परेको छ। अल्टिच्युड एयरको हेलिकप्टर हेलिप्याडमा अवतरण गर्ने क्रममा चिप्लिएर दुर्घटनामा परेको सोलुखुम्बुका सहायक प्रमुख जिल्ला अधिकारी सुरेन्द्र थापाले जानकारी दिए। हेलिकप्टर दुर्घटनाबाट मानवीय क्षति भने भएको छैन। हेलिकप्टरमा क्याप्टेन विवेक खड्का मात्र रहेका थिए। हेलिकप्टरमा भने क्षति पुगेको छ। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 4 पिपल भन्ज्याङमा लु प 001 र 0091 नम्बरको इबी भ्यान दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेको पहिचान खुलेको छैन। बुटोलबाट छहरा मेहल ढाबतर्फ जाँदै गरेको भ्यान आज बिहान करिब 10 बजेतिर दुर्घटनामा परेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेबाट विद्रोह गर्नुको कुनै औचित्य थिएन भन्नु केपी ओली सामु लम्पसार पर्नु रहेको बताएका छन्। आजदेखि मिराकल भेनुमा सुरु भएको पार्टीको तेर्सो केन्द्रीय कमिटिको बैठकलाई उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। सरकारले राष्ट्रिय सभा रिक्त सदस्यको निर्वाचन आगामी माघ 11 गते गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। बैठकले राष्ट्रपति रामचन्द्र पौडेलको 4 दिने कतारको औपचारिक भ्रमण पनि स्वीकृत गरेको छ। कतारको दोहामा आयोजना हुने Second World Summit for Social Development विषय कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा कार्तिक 17 देखि 20 गतेसम्म हुने औपचारिक भ्रमण स्वीकृत गर्ने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वृहत राजनीतिक संवाद आयोजना गर्नेदेखि लिएर मतदाता नामावली दर्ता सहजीकरण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। पार्टीले जेनजी पुस्ताको हस्तक्षेपपछि बदलिएको राजनीतिक परिवेशलाई मध्यनजर गर्दै कार्तिक 14 गते वृहत राजनीतिक संवाद आयोजना गर्ने निर्णय गरेको हो। गृहमन्त्री ओमप्रकाश अर्याल र अमेरिकी राजदूत डिन आर थम्सन बीच आज गृह मन्त्रालयमा भेट भएको छ। भेटका क्रममा अमेरिकी राजदूत थम्सनले एमसीसी विरोधी अभिव्यक्तिको बढ्दो चिन्ताबीच एमसीसी नेपालले केही खण्डहरूमा जग्गा अधिग्रहणका कार्यक्रम अवरोध सामना गरेको गुनासो गरेका छन्। मन्त्री अर्यालले सरकार यस विषयमा अघिल्लो सरकार र संसदको प्रतिबद्धतालाई पालना गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै आवश्यक परामर्शपछि मुद्दाहरूलाई छिटो समाधान गर्ने आश्वासन समेत दिएका थिए। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज सामान्य अङ्कको गिरावट आएको छ। परिसूचक आज 5.17 अङ्कले घटेर 2566.16 को बिन्दुमा कायम भएको छ। र अमेरिकाको मध्यस्थतामा भएको युद्ध विराम सम्झौताको उल्लङ्घन भएको भन्दै गाजामा इजरायलले हवाई आक्रमण गरेको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्जले मङ्गलबार हमासले गाजामा रहेको इजरायली सैनिकमाथि आक्रमण गरेको र मृतक बन्धकहरूको शव फिर्ता गर्ने सम्झौताका शर्त तोडेको आरोप लगाएका छन्। तर प्यालेस्टाइनी सशस्त्र समूह हमासले उक्त आक्रमणसँग आफ्नो कुनै सम्बन्ध नभएको दावी गर्दै युद्ध विराम सम्झौताप्रति आफू प्रतिबद्ध रहेको बताएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।